यो भैँसीहरूलाई चाहिँ हिलो भएर आज मल पल्टाउँदै गरेको मैले। मल चाहिँ यहाँदेखि चट्ट तानेर यहाँ तल तल पुऱ्याउनु पर्नेछ, बिल कटाउनु पर्नेछ, साह्रै हिलो भएर। अनि छारी त्यस्तो छ, मल पल्टाउनु पऱ्यो यिनीहरूको, यो साह्रै हिलो भएर भनेर चाहिँ म यहाँ मल पल्टाउँदैछु। मल पल्टाएको बेला के गरौँ भन्दाखेरि एउटा सानो कन्टेन्ट पनि हुन्छ, भिडियो बनाउँ न त भन्ने हिसाबले चाहिँ बनाउनु खोजेको छु मैले। यहाँ थोरै भिडियो बनाएको मल पल्टाएको। तपाईँहरूले कहिले यस्तो मल पल्टाउनु भएको छ? गोबरसँग खेल्ने बानी छैन होला तपाईँहरूको चाहिँ है, मेरो चाहिँ एकदम छ। पन्जा लाएर अब पल्टाउने सुरु गरेँ मैले है। अब यहाँसम्म मात्र तानिराख्ने, अहिले चाहिँ स्टेप बाई स्टेप गर्ने। ल हिजो चाहिँ काम गर्दा गर्दै पानी परेर यो मल पल्टाउने काम सकिएन। पाडा त्यहाँ बाँधेको छ, माउलाई त्यहाँ छोडिदिएको छ, चर्दैछ। अब यहाँ भोलिपल्ट बिहान, हिजो सकेन नि त, अनि आज चाहिँ बिहानै म यहाँ थाल्दैछु। अब यो पल्टाइसक्ने कुरा छ, लगभग 2-3 घन्टा लाग्छ होला मलाई। खासमा चाहिँ यहाँ माथि बाँध्नु भनेको थियो, यहाँ भित्तामा गारो लगाएर टक्क यो छेउ गारो लगाएर चाहिँ यहाँ बाँध्ने, अनि यो रुख ढालेर यो रुख ढालेर यहाँ दामी एउटा कटेर बनाएर बाँध्ने योजना थियो। त्यो फेरि भैँसी बेचिहालिन्छ होला भनेर त्यत्तिकै यो के अरे यो नगरेको होइन, अब गर्नै पर्ला जस्तो भइरहेछ। किनभने पानी झरी ठुल्ठुलो पर्न थाल्यो, यस्तै यो चित्रा पालाहरूले नथाम्ने भयो। यो टेम्पोरेरी यसो बनाएको थियो। अब चाहिँ यो मल पल्टाएर यहाँ छेउमा यता गारो लगाएर माथि गारो लगाएर यहाँ कटेरो बनाउने भन्ने सोच छ।
भैँसी बिक्री भइहाल्यो भने त भइहाल्यो, भएन भने चाहिँ त्यसो भने सकभर चाहिँ भैँसीलाई बेच्ने कुरा नै छ यहाँ। अब मैले चाहिँ आजलाई यति नै काम सकेको, मल पल्टाएर त्यहाँ छन् भैँसीहरू सुतिरहेछन्। अब यहाँ पोहोरको भदौको ढँड छ, टुप्पा काटेर राखेको, अब त्यो बिछाइदिने। यहाँ अलिक हिलै छ नि त, यहाँ थोरै चाहिँ फेदको चाहिँ ननिकालेको, किनभने अलिक बढी हिलो हुन्छ भनेर थोरै अलिकति पातलो राखेको छ। अनि यो कुखुराहरू चाहिँ सबै हाम्रो हो। तपाईँहरूलाई लोकल कुखुरा कतिको मनपर्छ कमेन्ट गर्नुहोला। अनि अब यो भैँसी बिक्री गर्ने नै योजना छ नि त हाम्रो चाहिँ अझै पनि, अनि त्यही भएर टेम्पोरेरी थलो बनाएर राखेको हो। अनि त्यही भएर नि त अब किन कटेर सटेर बनाउनु लगानी नगरेको भन्दा चाहिँ अब यहाँ बस्ने त्यति पनि योजना छैन हाम्रो। भएछ भने चाहिँ अब बुवा धेरै वर्ष हुनुभयो, तल उपचार भएदेखि लड्नुभयो भएर उपचारमा लगेदेखि हुँदै हुनुहुन्छ माइला दाइसँग झापामै, अनि प्रायः सबै हुँदै हुनुहुन्छ नि त। अनि आमा र म मात्रै गाउँमा छौँ। अनि अब यहाँको वस्तुभाउहरू बिक्री भएर यो जग्गाहरू कमाउने मान्छे, घरमा बस्ने मान्छे भयो भने चाहिँ हामी पनि जानु हुँदैतिर भनेर नि हुनु त हुँदैतिर खासै यो के अरे आफ्नै जग्गा त छैन र भए पनि अब बुवा हुँदै हुनुहुन्छ। अनि बुवा अब बुढेसकालमा बुवा आमा है, आमा यता बुवा उँधो गर्दाखेरि अलिकति अब सँगै हुने समयमा अब छुट्याएर राख्यो जस्तो पनि हुने भयो। त्यही भएर चाहिँ अब यहाँको बाख्राहरू पहिला कति 15-16वटा थियो, बेचिदिएँ मैले 11वटा चाहिँ, 11-12वटा जस्तो बेचिदिएँ। अनि अहिले कतिवटा छ, 3वटा छ भने चाहिँ 12 3 15, ठ्याक्कै 15वटा थिएछ। अनि त्यही छ। अब भैँसी पनि बिक्री भयो भने चाहिँ घर चाहिँ बरु चाबी हालेर भए पनि झर्नु पर्ला हुँदो, कोही मान्छे आएर बस्यो भने बस्यो, नत्र मम्मी चाहिँ झार्ने कुरा नै थियो थिनु चाहिँ। तर अब यता के छ, बस्तु छ, बाउ छ, के छ घरहरू भनेर झर्नुहुन्न। म चाहिँ यता छेउतिर जाँदैछु, यता राखेको छ नि त मकैको टुप्पा चाहिँ, अनि त्यही भएर हामी छेउरको बारी पनि हामीले गरिदिन्छौँ कमाइ चाहिँ, हाम्रो बाजेको घर। अनि त्यही भएर अब भैँसीलाई बिक्री गर्ने, अनि त्यस पछाडि भयो भने चाहिँ अब दाजु पनि आउने कुरा छ नि त, आउने कुरा छ भन्दा पनि आउनुभएको छ। अनि दाजुसँगै मम्मी चाहिँ झर्नुहुन्छ, म चाहिँ एक दुई दिन बस्छु होला। अब अरू व्यवहारहरू पनि मिलाउनु पर्ने हुन्छ नि त, त्यही भएर। र मेन चाहिँ अब त्यो भैँसीलाई चाहिँ बिक्री गर्ने नै हाम्रो प्लान छ, के हुन्छ हेरौँ। नभए पनि अब भएन भने हुँदै लगेर पिकअपमा लाएर लगेर भए पनि हुँदै पाल्नु पर्ला भनेर सरसल्लाह गर्दैछु। दाजुकै तल दाजु बस्नुभएकै ठाउँमा राख्दाखेरि चाहिँ हुन्छ नि त होइन, दुध दही बेचेर भए पनि त्यसलाई थोरै भए पनि आय आर्जन हुन्छ भन्ने कुरो पनि छ। बिक्री भएन भने सकभर चाहिँ गर्ने नै कुरो हो, पिकअप खोज्नु के गर्नु झमेला गर्नुभन्दा। अब यहाँ मकैको टुप्पा यसरी राखेको छ। अब यो लगेर म चाहिँ यिनीहरूको थल्लोमा लगाइदिन्छु अनि ती बाँध्ने हो। र यदि अब साँच्चै भएन छ र यो बर्खा गइ भएन छ भने चाहिँ व्यवस्थित तरिकाले त्यसको कटेरोहरू बनाएर ग्वाली बनाएर राख्ने हो। ल पाडा राख्ने ठाउँमा चाहिँ ओछ्याइदिइसकेँ। अब यतापट्टि भैँसी राख्ने ठाउँमा पनि माउ राख्ने ठाउँमा पनि ओछ्याउँछु, अनि यता सार्नु पऱ्यो। ल आजलाई भिडियो यति नै। भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला, सपोर्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरेर। अनि अब यहाँ हामी गली बनाउने भइएछ, बिक्री भएन छ यी भैँसी माउ पाडा भने चाहिँ त्यो गलीहरू बनाएको यहाँहरूलाई म त्यो भ्लग पनि बनाएर ल्याउने छु। च्यानललाई सब्सक्राइब गरिराख्नु होला। र यो दिलसामे भ्लगमा राम्रो राम्रो भिडियोहरू पनि छन्, अरू भिडियोहरू पनि भिजिट गरिदिनु होला, हेरिदिनु होला। दिलसामी युट्युब च्यानललाई सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।